कथाको नाम भगवानले देख्छन् र मैले देख्छु। एउटा मान्छे नयाँ बन्दै गरेको मन्दिर हेर्नका लागि जान्छ। मन्दिर परिसरमा देवताको मूर्ति बनाउँदै गरेको मूर्तिकार भेट्छ। मूर्ति बनाउँदै गरिरहेको हेर्दा हेर्दै आकाशमा उसको नजर मूर्तिकार भन्दा केही मिटर माथि परेको मूर्तिमा पर्छ, जुन मूर्तिकारले अहिले बनाइरहेको मूर्तिसित हुबहु मिलेको छ। यो देखेर आश्चर्यचकित हुँदै त्यो मान्छेले मूर्तिकारलाई सोध्यो, के तपाईलाई एउटै देवताको दुईवटा मूर्ति बनाउनु भएको छ र? अह, छैन, मूर्तिकारले भन्यो। वास्तवमा मैले एउटै मात्र मूर्ति बनाउनु पर्ने हो, तर त्यो पहिलो मूर्तिको लगभग अन्तिम समयमा यसमा केही केरिन पुग्यो, त्यसैले अर्को मूर्ति बनाउन थालेको हुँ। मूर्तिकारको जवाब सुनेपछि त्यो मान्छेले पहिलो मूर्तिलाई राम्ररी हेर्न थाल्यो। धेरै बेरसम्म हेरेपछि उनले उक्त मूर्तिमा बिग्रिएको नदेखेपछि मूर्तिकारलाई सोधे, होइन, यहाँ त कतै पनि कोरिएको देखिँदैन नि। मूर्तिको नाकतिर केही कोरिएको छ, मूर्तिकारले जवाफ दियो। यो मूर्ति कहाँनिर राख्न गइरहेको छ नि? त्यो मान्छेले सोध्यो। यो मूर्तिलाई 20 फिट उचाइको स्तम्भमा राखिनेछ, मूर्तिकारले भन्यो। आश्चर्यचकित हुँदै त्यो मान्छेले फेरि आफ्नो जिज्ञासा राख्ने, यो मूर्तिलाई 20 फिटको उचाइमा राखिन्छ भने मूर्तिको नाकमा रहेको जाब्बो यति सानो कोटपाई कसले पो देख्न सक्छ र? त्यो मान्छेको जिज्ञासा सुनेपछि मूर्तिकारले उसलाई एकचोटि हेरे र मुस्कुराउँदै भन्न थाले, भगवानले देख्छन् र मैले देख्छु।